मलाई त रथमा हालेर भित्र लगे, दामी सोफामा राखे, फलफुल खुवाए, यति राम्रो। एकचोटि त जानै पर्ने ठाउँ रहेछ स्वर्ग। दाजु तपाईँको टाइम छ भनेदेखि एकचोटि स्वर्ग जाउँ है, बरु म गाडी रिजर्भ गर्छु। ढ्याक्कै त्यही रिजर्भ गरेको गाडीमा दाजुभाइ जानुपर्छ। ठक्क जाने बित्तिकै अप्सराले फ्ल्याङ्किस दिन्छन्, आहा कस्तो राम्रो भन्दै कोही स्वर्ग गएर फर्केर आएको आजसम्म छ? कोही मान्छे म त बितेर नर्क गएँ, राति सुतेको बेला फुत्त बितिहालेछु दाजु, माथि जान पाएको छैन, राक्षसले मलाई भालाले एकचोटि हानिहाल्यो, ए मुटुकै छेउबाट भाला स्वात्तै गयो, दुखेर झन्डै मरेँ। अनि भित्र लिएर गएँ, भित्र लाने बित्तिकै मलाई उम्लिँदै गरेको तोरीको तेलमा छम्मै हालिदिएँ। मेरो त यहाँ तिघ्रो डढेर त आथा था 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 मलम लाउँदा पनि भएको छैन, पाक्रो गइरहेछ भन्दै जानु हुने ठाउँ रहन्छ दाजु, झुक्किएर पनि नर्क नजानुस् है। म त बल्ल बल्ल भागेर आएँ, राति कुम्भकर्ण सुतेको बेला झ्यालबाट हाम फालेर तल फक्के आएको, तल पनि तिरमा रोपिएर यहाँ हेर्नु न, तल बुढी औँलो छट्टै गयो भन्दै कोही फर्केर आएको छ? छैन नि। बाँचुन्जेल राम्रो काम गरौँ, असल काम गरौँ, त्यही नै स्वर्ग हो। जो मान्छे अपवित्र उद्देश्य लिएर हिँड्छ, जो मान्छे नकारात्मक सोच लिएर हिँड्छ, जो मान्छेको सोचाइ अरूको भलोमा अरूको प्रगतिमा रमाउँदैन, त्यो मान्छे नर्कै जान्छ। स्वर्ग र नर्क यही दुनियाँमा छ, हेर्नुहोस्। त्यसैले हाम्रो अभियान भनेको सबै नेपालीको खुसीको अभियान हो। हाम्रो अभियान भनेको भावी पुस्ताले आफ्नो भविष्य सुनिश्चित गराउने अभियान हो, समाज एकीकरण गर्ने अभियान हो र सकारात्मक सोचको अभियान हो। र यो रङ्गशाला निर्माणको अभियन्ता बनिदिनुहोस्। हामी इच्छुक व्यक्ति सङ्घ संस्थाहरूलाई अपिल गरिरहेका छौँ, कसैलाई दबाब दिएका छैनौँ, कसैलाई जबरजस्त भनेका छैनौँ। इच्छुक व्यक्ति सङ्घ संस्था एउटा देश बनाउने अभियानको एउटा अभियन्ता बनिदिनुहोस्। हामी हाम्रै खुसीका लागि, तपाईँ हाम्रै खुसीका लागि, सिङ्गो देशको खुसीका लागि अगाडि बढिरहेका छौँ। यसको भावना, यसको महत्त्वलाई सबैजनाले बुझिदिनुहोस्। र आजको कार्यक्रममा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण दुबईवासी नेपाली दाजुभाइ दिदीबहिनी, आयोजक सङ्घ संस्था जसले मनैदेखि यो कार्यक्रममा चाहिँ सहभागिता जनाउनु भयो र म अपिल गर्न चाहन्छु, यो अभियानको अभियन्ता बनिरहँदा तपाईँहरूले अपनत्व ग्रहण गरिदिनुहोस्। अपनत्व ग्रहण गरिरहँदा धुर्मु सुन्तलीलाई बिर्सिदिनु होला, धुर्मु सुन्तली फाउन्डेसनलाई मनबाट झिकिदिनु होला, यति मात्रै सङ्कल्प गरिदिनु होला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला म बनाउँछु, मैले बनाउने हो, हामी नेपालीले बनाउने हो, स्वतन्त्र व्यक्तिले बनाउने हो, जनताले बनाउने हो भन्ने हिसाबमा मनमा लिइदिनुहोस्। तपाईँहरूले यसरी मनमा लिइदिनु भयो भने रङ्गशाला तोकिएको समयमा खडिनेछ। साँच्चीकै सुन्दर रङ्गशाला, मौलिक रङ्गशाला। आज हामीले संस्कृति बिर्सिरहेका छौँ, हाम्रो भाषा बिर्सिरहेका छौँ, हाम्रो कला बिर्सिरहेका छौँ। हामी त्यो नेपालीपन झल्किने रङ्गशाला, साँच्चीकै पहिचानको रङ्गशाला बनाइरहेका छौँ। विश्वभरिका रङ्गशालाको अध्ययन गरेर हेरिरहँदा त्यस देशको मौलिकतासँग कुनै पनि मेल खाएको देखिँदैन, तर हामीले गुमाउँदै गएको मौलिकतालाई, नेपालीपनलाई, नेपालको संस्कृतिलाई, धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरूको चिनारी सहितको रङ्गशाला बनाउँदैछौँ। र यो अवस्थासम्म आउँदा हामीले प्रारम्भिक चरणका कामहरू लगभग लगभग सकिसकेका छौँ। साइट अफिस निर्माण, कम्पाउन्ड वालको काम, गोदाम घर, स्टोरहरू निर्माण गर्ने र ग्राउन्डको काम पनि अस्तिबाट सुरु भएको छ। कुनै पनि पल, कुनै पनि समय बर्बाद नगरिकन निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ। केही समयपछि सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न आउने बाचा गर्दै यो कार्यक्रममा सहभागी अत्यन्त लोकप्रिय चर्चित गायिका बहिनी, प्यारी बहिनी मेलिना राई, तपाईँहरूको चाहिँ ढुकढुकी आवाजकी धनी मेलिना राई बहिनी जो यो अभियानमा हामीसँगै हुनुहुन्छ। त्यसै गरी गायक पुष्पन प्रधान, अत्यन्तै सकारात्मक सोचको धनी व्यक्तित्व, अत्यन्त शालीन व्यक्तित्व, कुशल गायक पुष्पन प्रधान, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, जो यो हाम्रो अभियान अन्तर्गत धुर्मु सुन्तली साँझ कार्यक्रममा सहभागी हुनुहुन्छ र यो कार्यक्रम सफल बनाउनका लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्नुपर्ने हुने यहाँ एनआरएनए लगायत जति पनि यहाँका सङ्घ संस्थाहरू हुनुहुन्छ, जुन जुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जो जो यो कार्यक्रममा जोडिनु भएको छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।